तिम्रो दिन आइज, अब टिकटक खुल्ने भयो, तिमीलाई फाइदा हुने भयो।
हामी युट्युबतिर छौँ अहिले, टिकटकतिर धेरै छैनौँ।
हो ल, जय भोले भन।
बिन्दावासिनी आमा समूह हामी महायज्ञमा जाँदैछौँ सबैजना कलश यात्राको लागि।
कलश यात्राको लागि आज पूर्वाङ्गे हो।
ल भेनाजु भन्नुहोस् के के भन्ने हो? भेनाजु भन्नु त के के भन्ने हो?
पूर्वाङ्गे आज महायज्ञको पूर्वाङ्गेको लागि तयारीको लागि कलश यात्राको लागि हामी जाँदैछौँ। बिन्दवासिनी आमा समूह, बिन्दवासिनी भजन समूह मिलेर जाँदैछौँ। गान भजन यहीँ गएर गरौँला। है ठिक छ, एकदम ठिक छ।
सर यो सब कसरी ल्याउनुको लागि बक्स हुन्छ, त्यताबाट ल्याएर यो पर्दा खोलेर यताबाट निकाल्ने कि त्यो प्रयास जानकारी सहयोग रहन्छ। सबैलाई यो भित्र टीका प्रसादीका लागि पञ्चकन्याहरूको पुस्तक बोक्ने महानुभावहरू, सबैजना महानुभावहरू अहिले आयोजक समितिले यहाँहरूलाई जानकारी गराउनु हुनेछ। यो।
गरम कसले हेर्दो रहेछ मोबाइल?
बन्द हो।
बन्द गरेर जाने हो कि?
होइन,
जाउँ है तिमी र म त लास्टमा जाने क्या।
लास्टमा यो भिडियो सकाएर जाने हो क्या। कुन चाहिँ बुढो सुड्डीहरू छ नि, के भन्छ, उनीहरूलाई अगाडि राखिदियो भने बल्ल सुस्दै हिँड्छ, अनि बल्ल लाइन बन्छ क्या। अगाडि अगाडि छिटछिटो हिँडिरहेको थियो भने त अनि हिँडिहाल्छ नि।
त्यो बच्चाहरू राखेको छ अनि तिनीहरू चुई चुई हिँडिरहन् क्या।
है, चुइँ चुइँ हो क्या। अनि।
केटाहरू के थोरै हो यार है, कि धेरै हो?
म आउँछु भनिदिने हो नि त। ल म आउँछु आउँछु, ठ्याक्कै भिडियो बनाउने अनि आउने हो। म अब ऊ त्यो भजन टोलीसँग जान्छु पछाडि, भजन टोलीसँग जान्छु क्या अब।
आलु त हिँड्नु त। कलश यात्रा, महायज्ञ कलश यात्रा।
पार्वती जय। दर्शन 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 सबैलाई दर्शन।
माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। अम्बे अम्बे अम्बिकें बालिकेन मानयति कश्चनहं ससत्यसुखः सुभद्रिकां आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा। ॐ नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं धर्तासि त्वमेव केवलं हर्तासि त्वमेव सर्वं खल्विदं ब्रह्मासि त्वं साक्षादात्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि अवत्वं माम् अववक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानोतानवशिष्यम् अवसातात् अवरस्तात् अवचोत्तरात्तात् अवदक्षिणात्तात् अवचोर्ध्वात्तात् अवधरात्तात् सर्वतो मां पाहि पाहि समन्तात् त्वं वाङ्मयस्त्वं चिन्मयः त्वमानन्दमयस्त्वं ब्रह्ममयः त्वं सच्चिदानन्दाद्वितीयोऽसि त्वं प्रत्यक्षं ब्रह्मासि त्वं ज्ञानमय विज्ञानमयोऽसि। सर्वं जगदिदं तत्त्वो जायते सर्वं जगदिदं तत्तस्तिष्ठति सर्वं जगदिदं त्वयि लयमेष्यति।
सर्वं जगदिदं त्वयि प्रत्येति। त्वं भूमिरापो नलो निरोर्वः त्वं चत्वारि वाक्पदानि त्वं गुणत्रयातीतः त्वमवस्थात्रयातीतः त्वं देहत्रयातीतः त्वं कालत्रयातीतः त्वं मूलाधारे स्थितोऽसि नित्यं त्वं शक्तित्रयात्मकः त्वं योगिनो ध्यायन्ति नित्यं त्वं ब्रह्मा त्वं विष्णुस्त्वं रुद्रस्त्वं इन्द्रस्त्वम् अग्निस्त्वं वायुस्त्वं सूर्यस्त्वं चन्द्रमास्त्वं ब्रह्मभूर्भुवः सुवरो गणादीन् पूर्वमोच्चार्य गणादीस्तदनन्तरम् अनुस्वारपरतरः अर्धेन्दुवसितं तारेण रूपम् एतत्तवमनुस्वरूपं मकारपूर्वरूपम् अकारमध्यमरूपम् अनुस्वारश्च अन्त्यरूपं बिन्दुरुत्तररूपं नादः सन्तानं विश्वरूपाः पशवो वदन्ति सानो मन्त्रे समृद्धं दुहाना धेनुर्वागवस्मान् वसष्टदयितोः।
भित्रिनु भएको छ, त्यहीँ गएर तयारी भइदिन सबै समूहका पदाधिकारी शान्ति आमा समूह योभन्दा दोस्रो लटमा तयारी भइदिन म अनुरोध गर्छु। त्यही मन्दिरको पूर्वाधारको लागि भनेर प्रशासनदेखि नेपाल सरकार गृह मन्त्रालयसम्म मैले अथोरिटी प्राप्त गरेँ। त्यो मन्दिरमा 108 ज्योतिर्लिङ्ग सहित शिवलिङ्ग स्थापना गर्ने भन्ने कागज सबै त्यसैमा बन्यो। सरकारको फेरबदल भयो। मलाई लाग्ने आरोप पनि मैले यहाँलाई भने, विद्या भट्टराईको पालामा म नियुक्ति भएँ। हुन त त्यो पढेर कसले पठाउने पुरातत्व विभाग र नेपाली सेनासँग सम्बन्ध हुन्छ, त्यहाँको बडा गुरुज्यू कसलाई बनाउने भन्ने पुरानो भाषाले मैले तपाईँहरूलाई भने। त्यो यता नेपाली सेनाले कसलाई सिफारिस गर्छ, नेपाली सेनाबाट त्यहाँको मूल पुरोहित को छ भन्ने कुरा रहन्छ। र राजाको भाषाले भन्नुपर्दा मूल पुरोहित त्यहाँ थुप्रै हुन्छन्। त्यो मन्त्रालय करिब करिब 15, 22, 23वटा मन्त्रालयमा तपाईँको मन्त्रालय पछि हुन्छ, विभाग पछि हुन्छ, ठुल्ठुला यिनीहरूमा त्यहाँ ठुल्ठुला मन्त्रालयहरूमा विभागहरूमा मूल पुरोहितहरू हुन्छन् त्यहाँका। त्यो मध्येको प्रमुख कसलाई, उही कार्यालय प्रमुख कसलाई मान्यता भन्ने जसलाई बडा गुरुज्यू भनिन्छ हिजोको ठाउँमा विद्या भण्डारीको पालामा नियुक्ति भए एमाले पो हो कि भने जस्तो गरिदिनु भयो। तर हामी सेना अन्तर्गत जान्छौँ। त्यहाँ पुरातत्व विभाग र सेनाले सेनामा त्यहाँ त्योभन्दा अगाडि बिहारको मूल पुरोहित के छ हेडक्वार्टरमा त्यसलाई सिफारिस गर्छ। त्यतिखेर नियुक्ति भए सरकार अर्कै हुनुहुन्थ्यो, त्यतिखेर केपी ओलीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, नियुक्ति लिए। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो। फेरि पनि मैले निरन्तरता पाएँ, दुई कार्यकाल मैले बिताएँ, तेस्रो कार्यकाल थियो, अहिले म हुँदैन थिएँ। फेरि पनि के भयो त, दुई कार्यकाल सम्मानित राष्ट्रपति कार्यालयको बिताइसकेपछि प्रधानमन्त्री सहितको भनेर फेरि सिफारिस हुँदा फेरि पनि पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो। यहाँदेखि त्यहाँ पनि भएँ, फेरि नियुक्ति भएँ, फेरि सरकार फेरबदल भयो।
फेरि अहिले पनि नियुक्ति भए फेरि, किनभने त्यहाँ नेपाली सेनाले छानेर पठाउँछ। यो कुरामा विश्वस्त हुनुहोस्। यो कुनै राजनीतिक नियुक्ति राजनीतिले दिए तापनि, त्यो हेडमेन्जरले दिए तापनि त्यसलाई सिफारिस नेपाली सेनाले गर्छ, जसलाई तोकेर पठाउँछ त्यसले नियुक्ति लिन्छ, त्यो त्यहाँको बडा गुरुजी हुन्छ, त्यसलाई आफ्नो क्षेत्राधिकार पछि बुझ्नुपर्छ। रह्यो कुरा यहाँ पोस्टर छापिँदैछ। हरि ओम भागवत जी को
हरि भगवत जी को आरती गरौँ, राधा कृष्ण को शरण परो।
भागवत श्री महाप्राण की, लक्ष्मीनारायण भगवान की, मंडप स्थापित देवी देवता की, कुलपितृ देवी देवता की, आफ्ना सद्गुरुदेव महाराज की, बलिय भक्त वत्सल भगवान की, आज के आनंद की, श्रीमद् भागवत महापुराण की।